हेलो, नमस्ते एभ्रिवान। सो आज चाहिँ म तपाईँहरू सामु चाहिँ एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो चाहिँ I nearly got scam, तर त्यो चाहिँ हुँदैन थियो, तर के न के हिसाबले चाहिँ मैले साँच्चीकै सोचिसकेको थिएँ है। सो अहिले यो स्टेजमा आइसकेपछि चाहिँ अब मैले चाहिँ हुन त कन्फर्मेसन लिने बानी त भइसकेको छ। प्रोभाब्ली हिजो हो है, मेरो सिफ्ट थियो। म चाहिँ अहिले चाहिँ अफकोर्स फोर नेसन्समा काम गर्छु र त्यहाँ काम गर्दाखेरि चाहिँ लाइक वान अफ my बसेसको नाम लिएर चाहिँ मलाई इमेल आयो क्या। लाइक म्यासेज, नर्मली चाहिँ म्यासेजहरू आउँथ्यो मलाई चाहिँ, अब इमेलहरूमा चाहिँ थाहा भइहाल्थ्यो कि के हो कसो भनेर थाहा भइहाल्थ्यो, तर लिङ्कहरू पठाउँथ्यो नि त। यो चाहिँ समथिङ लाइक मेरै आफ्नो एकजनालाई कम्पनीकै बसको नाममा चाहिँ आयो होइन, नाम चाहिँ नखोलाम, तर जे होस् आउँदाखेरि चाहिँ ठ्याक्कै मेल खोलेर हेरेन कि मेरो, मैले चाहिँ कसरी बिलिभ गरेँ भन्दाखेरि मेल चाहिँ खोलेर हेरेन, नत्र मेल आइडी हेऱ्यो भने चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो कि, किन मलाई थाहा थियो कि होइन, मेरो बसको चाहिँ के छ, मेल आइडी चाहिँ के छ भनेर थाहा थियो नि त, तर त्यो चाहिँ ठ्याक्कै थाहा भएन कि। मलाई चाहिँ फर्स्टमा चाहिँ इमेल गर्यो, किनभने म आज मेरो सिफ्ट छ भनेर थाहा थियो, तर त्यही पनि मलाई इमेल गर्यो। अनि I went होइन, मैले रिसेप्सन म्यामलाई मैले सोधेँ, म्याम के आउनु भएको छैन हो भन्दाखेरि नाइ भन्यो कि, मेबी लाइक केही अर्जेन्ट छ होला, त्यही भएर चाहिँ लाइक केही भन्छु भनेर म्यासेजहरू म ठ्याक्कै पपआउट भइरहेको होला होइन, म देखाइदिन्छु ठ्याक्कै। यो आयो कि मैले चाहिँ लाइक यसरी चाहिँ कहिले नबोल्ने मान्छे, किनभने कि त ठ्याक्कै आउँदैछ भने त अब अफकोर्स मेरो आज सिफ्ट छ, सिधै बोलाएर कुरा गर्न सकिन्छ, तर कहिले कहिले चाहिँ पर्सनल कुराहरू हुन्छ नि जुन चाहिँ अब सेयर गर्न नमिल्ने। अनि फेरि पर्सनल इमेल आइडी मागिरहेको छ कि, मेरै पर्सनल इमेल आइडी हो तर किन मागिरहेको, कहिले कहिले मान्छेबाट अब झुकिन्छ नि त होइन। सो मेरो चाहिँ एउटा चाहिँ कम्पनीको इमेल छ, एउटा पर्सनल इमेल हुन्छ नि त। सो मलाई चाहिँ अब ठिकै छ नि त भनेर अब थाहा भएन कि भनेर चाहिँ मैले अझ त्यो पनि दिएँ, तपाईँले देख्न सक्नुहुन्छ। अब ठ्याक्कै मैले मेल खोलेर हेरेन कि, अनि त्यहाँ चाहिँ पछि कुरा गर्दै जाँदाखेरि चाहिँ जो उसले के भन्यो भन्दाखेरि मैले चाहिँ अँ दिएँ होइन, त्यसपछि thank you so much के के भन्नु थाल्यो, आउँदै होला होइन, ठ्याक्कै सबै याद छैन मलाई, जे होस् म तपाईँहरूलाई स्क्रिनसटहरू सेयर गर्छु। त्यसमा चाहिँ अब त्यहाँ पुरै लेखाएको छ क्या होइन। अनि त्यसपछि आयो, मैले चाहिँ फेरि "I got your mail, I got your mail" भनेर मैले भन्यो आउने बित्तिकै। त्यसपछि उसले नि के भनेन, अनि होइन अब त्यसपछि ओके भन्यो, किनभने पहिला कुनै पनि अर्को एउटा उहाँले चाहिँ पहिलाको मेल सोच्नु भएको रहेछ कि, पहिला पठाउनु भएको थियो कि होइन, त्यो एक्सेस दियो भनेर त्योवाला सोच्नु भयो होला, त्यही भएर केही पनि भन्नु भएन। अनि मलाई पनि फेरि अब चाहिँ अब साँच्चै लागेको उहाँहरूको मिटिङ भइरहेको थियो। अनि त्यसपछि अनि मलाई यति धेरै लामो म्यासेज पठायो कि, अनि ए मिटिङमा हुनुहुन्छ, यति धेरै कसरी टाइप गर्न भ्यायो? हुन त मलाई के लाग्यो भने ड्राफ्ट कतै ड्राफ्ट गरेर राख्नु भएको थियो होला, त्यही कुरालाई सेयर गर्नुभयो जस्तो लाग्यो। त्यहाँ चाहिँ अब मलाई के भनेको छ भन्दाखेरि thank you so much होइन, यो टाइपको लाइक अब तेरो चाहिँ लाइक तेरो कामहरूले गर्दा के के लेखाएको छ क्या त्यहाँ चाहिँ होस् होइन, एप्रिसिएट गर्छु टाइपको कुरा यस्तो त कहिले पनि भन्दैन थियो हो, लाइक भेट्दाखेरि अब जस्ट जे होस् भनिरहेको हुन्छ, तर यसरी त कहिले पनि भनेको थिएन। अनि मलाई अलिकति डाउट लाग्यो त्यसपछि होइन। अनि त्यसपछि त्यहाँ भनेको छ कि एप्पल गिफ्ट कार्ड्सहरू 1000को किन अरे, अनि 500 500 छुट्याएर दुइटा एउटा एप्पल गिफ्ट कार्ड चाहिँ चाहियो भने, अनि थाहा छ यताउता भनेर सोध्न थाल्यो मलाई। अफकोर्स अब त्यो नजिकै त एप्पल स्टोर पनि छ, अनि अब अफिस वर्क्स पनि छ, इभन लाइक उलिजहरूतिर पनि पाइहाल्छ। मैले चाहिँ के अरे अब छ भने मलाई चाहिँ बिस्तारै शङ्का लाग्यो। त्यसपछि चाहिँ अनि लाइक मिटिङमा छ तर एकदम होइन, म मिटिङमा छ तर म्यासेज इमेलहरू आइरहेछ क्या होइन, एकदम डाउट लाग्यो। त्यसपछि मैले अरूले सोध्न थालेँ यहाँ, अब आफूले नजानेपछि चाहिँ आफूलाई केही कन्फ्युजन भएपछि सोध्नुपर्छ क्या मान्छेहरूलाई, पहिला नसोधेर नै प्रब्लम आएको, म स्क्याममा परेँ। अनि सोद्धाखेरि सरले चाहिँ मेल हेर न भन्नुभयो कि, अनि त्यसपछि मेल हेरेपछि चाहिँ मेलै डिफ्रेन्स छ क्या। नर्मली पनि हाम्रो चाहिँ fournations.com.au छ क्या, उहाँको चाहिँ त्यो चाहिँ समथिङ के हो .ar हो के थियो, म त्यो पनि राखिदिन्छु होला होइन, लास्टको होइन, नाम नखोलाम। सो त्यो भएपछि चाहिँ अब मलाई चाहिँ अब त्यसपछि थाहा भइहाल्यो स्क्याम भनेर अझ पुरै। अनि त्यसपछि भित्र हेर्दैछु होइन, यत्तिकै बसिराख्नु भएको छ कि, तर अझै पनि आइरहेछ कि इमेल। त्यसपछि चाहिँ मलाई लागेको चाहिँ स्क्याम हो। तर के हुन्छ भन्दाखेरि इभन मैले त एप्पल स्टोरलाई फोन गरेर पनि लिमिट हुन्छ कि हुँदैन के छ, किन उसले भनेको थियो क्या, कामै त्यही रहेछ स्क्यामरको होइन। तर मलाई शङ्का लागेको चाहिँ कसरी चाहिँ थाहा भयो क्या, लाइक अब मेरो बस थियो नि त, त्यही भएर मैले चाहिँ अब नामले गर्दाखेरि, बसको नामले गर्दाखेरि चाहिँ मलाई स्क्याम हान्न खोजिरहेको थियो कि, तर म त्यही ठाउँमा काम गर्छु भनेर कसरी थाहा भयो? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो स्क्यामरहरू चाहिँ लाइक मेबी अलिकति चिन्नेबाटै हुन्छ कि उनीहरूको रिसर्च क्यापेसिटी राम्रो हुन्छ कि, किनभने त्यो थाहा पाउनु मैले भर्खर भर्खरै जोइन गरे हो, तर त्यही पनि थाहा पायो नि त।
अफकोर्स उहाँ त अब एक हिसाबले पब्लिकली एभाइलेबल हुनुहुन्छ उहाँको नाम है। सो त्यही भएर पनि बसको नाम पब्लिकली एभाइलेबल हुन्छ नि त, त्यो युटिलाइज गर्न खोज्यो, कहाँ काम गर्छ भने त थाहा भइहाल्छ सबै होइन। त्यही भएर चाहिँ जहिले पनि हामीले इमेल हेर्नु पर्दो रहेछ क्या। सो यदि तपाईँहरूले पनि आउन सक्छ, जस्तै म झुकेको कारण चाहिँ अर्को ठाउँबाट आयो भने म थाहा भइहाल्छ, तर झुकिनुको कारण चाहिँ मेरो आफ्नो बसको नामबाट आएको थियो, त्यही भएर म झुकेँ होइन। त्यही पनि त्यो कुरा गर्ने अलिअलि ढाँचाहरू पनि सेम सेम थियो, त्यही भएर नि अब मलाई कन्फ्युजन आयो। पछि मेल हेर्नु चाहिँ पर्छ। सो तपाईँहरूले अभोइड गर्न सक्नुहुन्छ होइन, मेल हेर्नु। मेलमा जस्तै कुनै पनि लिङ्कहरू पठाइरहेको हुन्छ, त्यो त थाहा छ मलाई, क्लिक गर्नु हुँदैन होइन। तर त्यही पनि त्यो चाहिँ डिफ्रेन्टवाला थियो क्या। एप्पल गिफ्ट कार्ड्सहरू दे, सबै फिजिकल कार्ड्सहरू तैँले चाहिँ अब प्रुफको लागि राख, पछि रिइम्बर्समेन्ट गरिदिन्छु टाइपको कुराहरू गरिरहेको थियो नि त। त्यही भएर चाहिँ अब नर्मल पनि हामीले चाहिँ अफिसको कामहरू केही गर्नु पऱ्यो भने चाहिँ अफिसको क्रेडिट कार्ड छ कि, त्यही भएर चाहिँ म चुप लागेर बसेँ। अनि म त्यहीँ थियो नि त, म एकचोटि कुरा गर्छु, फाइनलाइज गर्छु भनेर म चुप लागेर बसिरहेको थिएँ कि होइन। सो त्यही भएर पनि अब मलाई चाहिँ थाहा भयो। सो तपाईँहरूले पनि आउन सक्छ यस्तो इमेलहरू, आफ्नै बसको नामबाट अथवा साथीको नामबाट तपाईँहरूलाई मेल आउन सक्छ। मेल चाहिँ चेक गर्नु होइन, यतिकै फोन गर्नु अथवा कन्फर्मेसन चाहिँ लिनुपर्छ क्या। कसरी अभोइड गर्ने भन्दाखेरि कन्फर्मेसन लिने, त्यही मान्छेलाई फोन गरेर हुन्छ कि अथवा होइन उसलाई नै म्यासेज गरेर हुन्छ कि त्यो त, किनभने आजभोलि फेसबुकतिर पनि टन्नै स्क्यामहरू देख्न सकिन्छ, लिङ्कहरू पठाएर आउँछ, पैसा दे यताउता भनेर आउँछ। त्यसमा चाहिँ फोन गरेर सोध्ने कि कन्फर्मेसनको लागि हो कि होइन भन्ने त्यो कुराहरू चाहिँ हामीले एकदम केयरफुल हुनुपर्छ। So I nearly got scam है, तर अफकोर्स हुनेवाला त थिएन, किनभने मैले कन्फर्मेसन लिन्थेँ फर स्योर। तर त्यही पनि यस्तो यस्तो इमेलहरू आउन सक्छ तपाईँको, अब अफकोर्स मेसेजहरू त आइहाल्छ, फोन कल्सहरू त स्क्यामहरू आउन सक्छ। सो केयरफुल हुनु होला। नर्मली पनि जो चाहिँ भर्खर अस्ट्रेलिया आउनु भएको छ उहाँहरूलाई चाहिँ यस्तो यस्तो स्क्यामहरू हुनसक्छ, तपाईँहरू चाहिँ केयरफुल हुनु र आफूलाई थाहा नभएको विषयमा चाहिँ यहाँ जो बसिरहेको होइन, पहिल्यैबाट बसिराख्नु भएको छ होइन, उहाँहरूलाई थाहा हुन्छ नि त। एकचोटि सोध्नु आफ्नो दाइ भाइ, आफ्नो साथीभाइ को को छ होइन, सबैले सोध्नु चाहिँ यो राइट हो कि होइन, कन्फर्मेसन चाहिँ लिनु। अदरवाइज स्क्याममा यहाँ चाँडै फसिन्छ होइन। यहाँ लार्ज नम्बर छ मान्छेहरू स्क्याम गर्ने। अब यसरी त लाइक आफ्नै बसको नामबाट मलाई आएर इभन लाइक त्यसरी इमेल आउँछ भने त अब हुन्छ नि, अरू इमेल अरू मान्छेहरू त कसरी ठगिरह होला यिनीहरूले होइन। सो केयरफुल हुनु होला। त्यही हो। Thank you so much for watching and yeah, stay safe, bye.